अर्थमन्त्री युवराज खतिवडाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। सेक्युरिटी प्रिन्टिङ खरिद प्रकरणमा मुछिएपछि गोकुल बास्कोटाले राजीनामा दिएपछि मन्त्रालयको जिम्मेवारी पाउनुभएका खतिवडाले आइतबार पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण कार्यक्रममा मन्त्री खतिवडाले सरकारी सञ्चार माध्यम देशभरिका जनताको साझा माध्यम भएकाले सन्तुलित सूचना प्रवाह गर्न निर्देशन दिनुभएको छ। सरकारी सञ्चार माध्यमले सरकारको मात्रै गुणगान गाउनुपर्छ भन्ने मान्यता सरकारले नराख्ने उल्लेख गर्दै खतिवडाले राज्य सञ्चालनमा जनताले निर्वाह गर्ने भूमिका र त्यसले समावेशी विकासमा पुर्याउने योगदानलाई मध्यनजर गर्दै सूचना सम्प्रेषण गर्न आग्रह गर्नुभएको छ।
सरकारले गरेका राम्रा कामहरू आम जनता समक्ष तपाईहरुले पुर्याइदिनुस्, राम्रा मात्रै। नराम्रो गरेको छ भने नराम्रै पुर्याइदिनुस्, तर राम्रोलाई नराम्रो र नराम्रोलाई राम्रो भनेर नपुर्याइदिनुस्। हामी पनि भरसक नराम्रो काम नगर्ने हो, राम्रै गर्ने हो। राम्रोलाई राम्रै भनिदिनु भयो भने हामीलाई पनि उत्साह प्रोत्साहन हुन्छ राम्रै काम गर्न। यति मात्रै हो कि तपाईहरू स्वतन्त्र, निष्पक्ष र व्यावसायिक एउटा चाहिँ जिम्मेवारीमा रहेर काम गर्नुहुन्छ। र कुनै पनि हाम्रा सबै सञ्चार माध्यमहरू जो सञ्चार मन्त्रालय मातहत हुनुहुन्छ, मेरो अनुरोध के छ भने तपाईहरू सञ्चार मन्त्रीको मात्रै सञ्चार माध्यम होइन, मुलुकभरिको सबै जनताको लागि साझा सञ्चार माध्यम हो। तपाईहरूले सरकारकै मात्रै गुणगान गाइरहनुपर्छ भन्ने कुराहरू पनि हामी मान्दैनौँ, भन्दैनौँ, माग्दैनौँ, अपेक्षा पनि गर्दैनौँ। तर कुन सूचना राम्रा कुराहरू जुन जनतामा जाँदा जनता सुसूचित हुन्छन् र उनीहरूले राज्य सञ्चालनमा राम्रो भूमिका निर्वाह गर्न सक्छन् कुनै न कुनै रूपमा, त्यो कुरामा चाहिँ तपाईहरूले ख्याल राखिदिनुपर्छ। त्यति भयो भने सरकार सरकारी क्षेत्रका सञ्चार माध्यमहरूप्रति सन्तुष्ट हुन्छ।
मन्त्री खतिवडाले लोकतन्त्र बलियो बनाउन सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुने बताउनु भएको छ। सरकारले गरेका राम्रा र नराम्रा दुवै कामहरू जनतामाझ पुर्याउने जिम्मेवारीमा रहेका सञ्चार माध्यमहरूले राम्रालाई नराम्रा र नराम्रा कामलाई राम्रा काम भनेर नपुर्याउन पनि आग्रह गर्नुभयो।